टिप्ने कार्य जारी छ, टिप्ने कार्य जारी।
त्यसकारण आफ्नो घर अगाडि आफैले स्वयं दैनिक रूपमा सफा गर्ने बानी बसालौँ। यो मैले फालेको होइन, मैले फोहोर गरेको होइन भन्न पाइँदैन। आफ्नो घर अगाडि भरसक आफैले सफा गरेर डस्टबिनमा राख्ने बानी बसालौँ।
सरसफाइ कार्य भइरहेको छ।
नगरपालिकाको गाडी आएको दिन मात्र फोहोर निकाल्ने बानी बसालौँ।
यहाँ चाहिँ अहिले मेयर साहब आफै फोहोर टिप्दै हुनुहुन्छ होइन। यसरी हाम्रो सरसफाइ अभियान चाहिँ यसरी
परेको बेला ननिकाल्नु होला,
सुरु भइसकेको हामी देख्न सक्छौँ।
मात्र निकाल्नु होला।
यो अहिले चाहिँ हामी धरान धनकुटे नभएर बगरकोट जाने बाटोमा छौँ। यतिखेर हामी बगरकोट जाने बाटोमा चाहिँ हाम्रो सरसफाइ कार्य भइरहेको छ। यति बेला फोहोरहरूलाई चाहिँ यसरी राख्नु भएको छ उहाँहरूले। यो त गाडीले उठाउँछ होला नि त यो त। सानो सानो नानीहरू पनि
यता त पानी पर्छ के हो आज?
पानी आएको छ। हाम्रो टोली बिहानै सरसफाइमा लागिराख्नु भएको दृश्यहरू हामीले देखाइरहेका छौँ। ल, हाम्रो बिहानैको सरसफाइ टोली यतिखेर बगरकोट जाने बाटोमा छौँ र यहाँ चाहिँ अब फोहोर मैला भएको खण्डमा चाहिँ अहिले जरिवाना पनि तिराउने भन्ने खालको कुरो आइसकेपछि घरका सम्पूर्ण व्यक्तिहरू पनि अलिकति सचेत भएको हामीले महसुस गर्न सक्छौँ,
उक्त व्यक्तिलाई गर्ने व्यवस्था रहेको छ। हामी घरहरूलाई सफा सहर बनाउन चाहन्छौँ। यो
सचेत भएको महसुस गर्न चाहन्छौँ।
नागरिकले सहयोग गरिदिनु हार्दिक आग्रह।
किनभने यो सरसफाइ अभियानले एउटा चेतना मात्रै नभएर मान्छेको चेतनाको विकास चाहिँ अत्यन्तै वृद्धि गरेको हामीले महसुस गरेका छौँ यतिखेर।
एउटा सभ्य नागरिकले आफ्नो घरलाई, आफ्नो सहरलाई सफा राख्न चाहन्छ। त्यसकारण तपाईँले पनि कमसेकम आफ्नो घर वरपर सरसफाइ गरिदिनु हुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
फोहोर मैलो टिप्ने कार्य यहाँ जारी छ यतिखेर। बिहानको टाइममा चाहिँ हाम्रो यहाँ चाहिँ फोहोर मैलो टिप्दै हुनुहुन्छ अहिले। ऊ त्यहाँ छ नि। तर सदा अरू बेलाको भन्दा चाहिँ बाटो अत्यन्तै क्लियर हामीले महसुस गर्न सक्छौँ, किनभने धराने जनताहरू सचेत भइसकेको छ अहिले। पहिलेको भन्दा बाटो अलिकति सरसफाइमा निकै ध्यान दिएको हो कि भन्ने हामी महसुस गर्न सक्छौँ यतिखेर यहाँ।
सम्पूर्ण पसल व्यवसायी मित्रहरू आफ्नो पसल अगाडि आफैले सफा गर्ने बानी बसालौँ। कुनै पनि व्यक्तिले आफ्नो पसल अगाडि फोहोर फाल्यो भने पनि त्यो फोहोर सफा गर्ने दायित्व तपाईँको हुनेछ। त्यसकारण आफ्नो पसल अगाडि कसैलाई फोहोर फाल्न नदिउँ, फोहोर गर्न नदिउँ। कमसेकम आफ्नो पसल अगाडि एउटा डस्टबिन राख्ने व्यवस्था मिलाउँ। त्यो डस्टबिनमा मात्र फोहोर फाल्ने अनुरोध गरौँ। कसैले सडकको पेटीमा, सार्वजनिक क्षेत्रमा फोहोर फालेको भेटिएमा उक्त व्यक्तिलाई, उक्त घरधनीलाई, उक्त पसल व्यवसायीलाई कानुन बमोजिम कारवाही हुने बेहोरा हामी जानकारी गराउन चाहन्छौँ। यो मैले फालेको फोहोर होइन, यो मैले गरेको फोहोर होइन भन्न पाइँदैन। तपाईँको पसल अगाडि, घर अगाडि फोहोर भेटेमा।
पहिलेको धरान र अहिलेको धरानमा अत्यन्तै डिफ्रेन्ट हामी पाउन सक्छौँ, किनकि पहिलेको धरान फोहोर मैला थियो भने अहिले तपाईँले चारैतिर हेर्न सक्नुहुन्छ, त्यति धेरै फोहोर हामीले देख्न पाइरहेका छैनौँ होइन।
पहिलेको भन्दा निकै सफा सुग्घर, सफामा चाहिँ अलि मान्छेहरूले अलिकति धेरै ध्यान दिएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र यसरी अहिले चाहिँ फोहोर मैला टिप्ने कार्य पनि धमाधम भइरहेको छ। यहाँ चाहिँ घर अगाडि
नगर्नु भन्नु,
कहाँबाट आएको रहेछ यो चाहिँ?
हजुर, यो फोहोर चाहिँ यहाँबाट आएको है, अरे भन्नु यो फोहोर चाहिँ कहाँबाट?
यो चाहिँ
उताबाट आएको,
ठिकै छ गाडीमा,
यो घरबाट आएको। तर गुट्काहरू चाहिँ बाटोमा चाहिँ नफाल्ने है, गुट्काको फोहोर चाहिँ
नत्र भने कारबाहीमा पर्ने सम्भावना हुन्छ है भनिरहेछ। ओके, केही छैन, यतिको नर्मल हामी भन्न सक्छौँ। र टोलीहरू यहाँ अहिले हामी
घरधनी पसल व्यवसायी महानुभावहरू
यसरी अहिले चाहिँ नमस्कार है, नमस्कार है, ल नमस्कार
सबैले सबैले व्यवस्थापन गर्ने बानी बसालौँ। कहीँ कहीँ फोहोर राख्ने फाल्ने काम बन्द गरौँ।
है।
नगरपालिकाको गाडी, सफाइ गाडी आउनुदेखि मात्रै फोहोर बाहिर टिप्ने काम गरौँ।
फोहोर टिपौँ, फोहोर टिपौँ र कारबाहीमा पर्ने सम्भावना हुन सक्ने सम्भावना छ यहाँ।
कहीँ कहीँ फोहोर फाल्ने काम बन्द गरौँ।
ए अस्ति भर्खर आए।
आफ्ना ग्राहकहरूलाई कहीँ कहीँ फोहोर फाल्न नदिउँ।
यसरी सरसफाइ भइरहेको छ।
आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। सबैले सहयोग गरिदिन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यो हाम्रो अभियान हो। यो अभियानमा सबैजनाले सहयोग
यसरी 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 यहाँ फोहोर मैलाहरू छ क्या, टोरीहरू।
रहेका जति पनि फोहोर त्योहरूलाई पनि यसरी हामीले व्यवस्थापन गर्नुपर्छ है।
कसैको खाली जग्गा, सार्वजनिक जग्गामा फोहोर फाल्ने काम बन्द गरौँ।
टिपौँ टिपौँ दिदी, टिपौँ टिपौँ टिपौँ, टिपौँ है टिपौँ। यसरी अहिले चाहिँ फोहोर मैलाको घारी छ यहाँ, घारी। यसलाई चाहिँ हामी यहाँ सरसफाइ चाहिँ टिप्ने कार्य जारी छ, टिप्ने कार्य जारी।